Welcome back to my YouTube channel. आज चाहिँ भाइटिकाको दिन, हामी चाहिँ यहाँ भाइटिका लाउन आँटेका छौँ। हामी चाहिँ यहाँ सबै रेडीहरू चाहिँ गरिरहेको छु। अब चाहिँ हाम्रो स्टार्ट हुन लागेको छ। यहाँ मैले यताउति रेडी चाहिँ गरेको छु। यहाँ नानी चाहिँ बसिरहेको छ, अब दाजुहरू आउँदै हुनुहुन्छ। भाउजू पनि यहाँ रेडी भइसक्नुभयो। Hello hello.
यसले नै गर्ने नि, घुम्ने नि अर्को त।
फोटो खिचिदिनु भयो यतापट्टिबाट।
यसले नै घुमिन्छ है भाउजू?
हजुर।
यसले नै घुमिन्छ नि?
अँ, तितेपाती खोइ?
यत्तिकै यस्तै फुलले।
ए, हुन्छ।
अलि त दाजु।
तिमी भिडियो गर्दैछौ?
यतैबाट घुम्छ जस्तो लाग्यो।
यता हेर्नुहोस् त सबैजनाले। अब कता हेरेको माथि?
अलिक पर जानु त, यहाँ घुम्ने ठाउँ।
तिन टोपी होइन?
के गरेको त्यहाँ चाहिँ? शिवाजी जस्तो।
यता हेर्नु त लु, फेरि। यता पो यता हेर्नु है।
एउटा भिडियो पनि बनाइदिनु।
हात त्यसो नगर पाम्बो।
भिडियो नै घुम्दै गरेको।
यो पछाडि पुगेको खिच्नु। ए, आइसकेको?
हुन्छ। ओम नमः शिवाय। अखर फुटाउनु भयो?
भिडियो रे हजुर। गरिन त भिडियो त अब गर्छु एकछिनमा।
उता उता
टिका लगाइदिनु।
ए, अँ, हुन्छ।
डाँडा कहाँ कटाउनु यसलाई त?
सस्तो पाउँदैन।
खै फेरि खिचौँ, भएन।
पापा त्यसो नगर न, त्यसो गर्नु हुँदैन के?
यता हेर्नु त, एकछिन आइज त।
70।
फाल्नुपर्छ त।
लु, नलिया। कसैको मिल्दा।
अँ, अब त्यो लगाइदिँदै गरेको पनि।
ठाडो खिचिदिउँ।
काका, ढाका टोपी ठिकै छ?
ठिक छ। ठिक छ।
मैला खिच्यो।
यस्तो गर्नु।
कुन पहिला लाउँछ?
अब दाजुको आँखा सिममा देख्यो। माथि माथि हेर्नु है।
राखेमा त अनि हाम्रो त फोनमा हेरी हेरी गर्ने।
माथि हेर्नु।
यसो गर्दा त देखिन्छ।
हजुर।
यसको नारायण।
यहाँ सेलरोटीहरू पनि राख्नु पर्थ्यो नि।
त्यही त।
राख्नुपर्छ अब।
स्टोरेजको फोटो कि।
उता र खाने रे। यता, यता
चम्किलाको न।
ए,
पहिले तेरो भाउजूमा।
कान्छ अब यता जाऊ तिमी।
ए, लु भाउजू, यस्तो
लाइट बाल्नु नि। क्वालिटी दिँदैन कि के भयो?
पापा नहलिने ल। तिमी हल्लिँदा सबैको फोटो बिग्रिहाल्छ। यसको टोपी मिलाइदिनु त, पाम्बोको। के छ भाउजूको बाबा? कसरी भाउजू, कसरी गर्नु? नेवारहरूले पान पुरै लगाइदिन्छ अरे नि त। पार्टीमा भरे। यो चाहिँ अथवा यो फोनले छिट्टो क्याप्चर नगर्दो रहेछ नि। हजुर, ए, अब यो हल्लेको। अनि मैले त टिका नलगाइदिनु। भिडियो बनाइदिन्छु ल। म लगाइदिन्छु। एउटा साङ्गेर र एउटा साङ्गेर।
टोपी त बनाउनु आउँदैन। बुटिकमा त काम गरेँ, तर टोपी बनाउनु। पाम्बोको अर्को सालको टोपी आयो।
अर्को सालको टोपी। स्याहारो।
भरे सिधा आउँछ। अब मलाई टिका लगाइदिनु होला कि भाइहरूलाई?
टिका लगाएर आशीर्वाद दिनु नि त।
सिधा बाङ्गो।
सिधा, सिधा, सिधा। दाजुले मलाई लाउँदा नि जहिले बाङ्गो लगाइदिनुहुन्छ।
तपाईँ राइटपट्टि।
गिलो भयो, गिलो भयो अलिक।
ए, अघि त्यसो गर्नुपर्ने रहेछ नि, आम्मै।
खोइ त।
अझै माथि हौ।
ठिक छ।
हुन्छ, त्यतिसम्म। कुन कलर?
लाग्दैन नि फेरि माथि।
फोटो हानिदियो।
अरे बाङ्गो आयो।
गरौँ।
फोटो खिचेर त्यसकै स्क्रिनसट 1000 चोटि हान्नु नि।
यसरी।
हजारचोटि।
ए, मेरो पनि
त्यो ओखर त अघि एकचोटि फुटाएर हुन्छ होला है।
हुन्छ, धेरै फुटाल्नु
यसो गरौँ।
भाइ दाजुहरू फेरि
अघि एकचोटिले हुन्छ।
यसरी स्क्रिनसट हान्नु।
ए होइन, दुई लट भयो नि, एकचोटि फुटाउन।
यसले त राम्रो बसेको छ त।
ढाका टोपी कस्तो आइरहेको छ होइन
यसरी के भयो त? यो चाहिँ यो पाम्बोले के गर्छ? एकजना भने गाह्रो छ।
खै देखाउँदा अहिले साह्रै हल्लियो।
फोटो यसरी के यहाँ हेर्नु।
यताबाट
दिदीको सुन त कति देखाउँ भने देखेन रहेछ त्यहाँ कपालले छेकेर।
होइन, अहिले एउटा मात्र।
ल दाउरा कटेर गएछ। कहाँ थियो त?
सबै आजै हुनुपर्ने, सुँगुर पनि निस्किनु पर्ने।
ए।
दाउरा कटेरको माथि इस्कुस आफै फल्या थियो, इस्कुसको वेटले गयो।
इस्कुस, इस्कुस।
त्यही भएर पो अहिलेसम्म इस्कुस नलगिराख्नु।
त्यही भएर नि धेरै।
इस्कुस थोरा फल्दैन त्यहाँनिर जहिले। यहीँको बियो पो त।
चिसो छ नि त, चिसो छ र।
यो ध्यानमा बसे जस्तो भयो।
यहाँ पेन ल।
त्यो सधैँ सानैदेखि गर्दा पनि सानैदेखि गरे पनि त्यो बिर्सिहाल्दो रहेछ कि।
गर्नु त अस्ति पनि सफी यसरी रोटी दिएर फर्स्ट सफी खिचेको थियो यसले।
ए एकछिनमा ढोग्नुपर्छ नि खुट्टा। हुन्छ भयो, त्यस्तो गरेको कि यस्तो तै नलागेर। कहाँदेखि टल्किने कुन हो यो?
तर्किन सक्दैन नहाल्न, हिँडेर मात्रै हाल्नु।
छोटो।
थोरै बुवा, थोरै। माला लगाइदिएर मलाई
ल।
लु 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 भयो, ठुलो ठुलो।
हजुर, यो यसो राखेर यसो गर्दै गरेको क्या हजारको।
लु खाइलु भाइहरू, लु लु ठुलो ठुलो हुनु। सन्तानले डाँडा काँडा ढाकुन् भाइको।
हुन्छ।
हुन्छ।
अब चाहिँ
ल गाइस, यहाँ हाम्रो चाहिँ के भन्छ भाइटिका चाहिँ सकिएको छ अहिले चाहिँ।
भरिँदैन अहिले यता भोकेको
अब यहाँ हाम्रो चाहिँ फोटो सोटो खिच्ने हुन्छ। आज मम्मी चाहिँ त्यतिकै सिम्पल हुनुहुन्छ। मम्मीलाई अब टिका लगाइदिने फुपू आउनु भएन, बुवा र मम्मी तुम्बा रित्तै, हामी मात्रै। अब जाउँ फोटो खिच्न सर।
हामी चाहिँ सगुन खाँदै, यसले चाहिँ अहिले चाहिँ हामीलाई बिउ मात्र खुवाइरहेछ।
यता सगुन खाँदै होइन, अब उता किचनमा गएर सबै कुरा खाने है गाइस, केही दिएन भन्नु होला।
किचनमा किचनमा भन्छ, आँट मात्र देखाएर नदिने हो कि खै।
ल जाऊँ।
पामा पनि बोल्नु फुपूको ब्लग।
ल केही बोल्ने भाइ?
लु बोल,
ल पाम्बो
थाहा छैन।
थाहा छैन?
मेरो फुपूको ब्लग सबैले हेरिदिनु होला भन्दा।
त्यसो भन्न लु।
भनिदियो भनिदियो एकचोटि।
लु भनिदिनु त त्यहाँ छिटो, ऊ आइरहेको छ भिडियोमा।
मेरो फुपूको blog like, share, subscribe and comment पनि गरिदिनु होला भनिदेऊ न।
मेरो फुपूको भिडियो सबैजनाले हेरिदिनु होला भनेर भन्न ऊ।
लु जाउँ उता। ल हामी चाहिँ यहाँ फोटोसोटो खिचेर फोटो सेसन गरेर सकिसक्यो। यहाँ हाम्रो चाहिँ ब्याकग्राउन्ड यस्तो लुगा झुन्डाएको छ, माइन्ड नगर्नु होला। अनि म चाहिँ यहाँ छु। अब फोटो खिचिसक्यौँ, अब खानासाना खान्छौँ, भोक लागिरहेछ एकदमै, बिहानदेखि केही नखाएर। अनि एकछिनपछि चाहिँ टिकटक सिकटक बनाउने भाउजू र मम्मी लिएर, होइन भाउजू?
अँ हो।
ल अहिलेलाई चाहिँ बाई बाई। गाइज, म चाहिँ भाइटिका लाएर खानासाना खाएर फोटोसोटो खिच्यौँ। अनि त्यहाँदेखि खाना खाएर म चाहिँ माथि साथीको घर गएको थिएँ। अनि साथीको घरदेखि आएर म चाहिँ यहाँ ममलाई रक्सी पार्न सघाइरहेको छु। मलाई चाहिँ यो बसाउन चाहिँ आउँदैन, अनि मम्मीले बसाइदिनु भएको थियो। अनि पानी मैले उघाएँ। अनि यो चाहिँ यो कोर्नुको मतलब चाहिँ एकचोटि पानी उघाएको अनि सेकेन्डचोटि यो उघाएको, किन भन्दा बिर्सिन्छ नि त। अनि एकचोटिको पानी निकालेको, यो अर्को सेकेन्डचोटिको पानी निकालेको। यो चाहिँ 5 पानी भन्छ, 5 पानी चाहिँ पार्न लागेको, 2 भइसक्यो, अब 5वटा पुऱ्याउनु छ। अनि म चाहिँ आज चाहिँ म पनि देउसी खेल्न जान्छु सोचिरहेको छु साथीहरूसँग। साथीहरू दुईचोटि भइसक्यो मलाई बोलाएको, म चाहिँ गएको छैन। अब अहिले यहाँ चाहिँ चिसो चिसो भएकोले मलाई चाहिँ अल्छी लागेर गएको छैन। अस्ति पनि मेरो साथीहरू चाहिँ खेलेर आएर मलाई राति उठेर आएको थियो, अनि म चाहिँ सुतिरहेको थिएँ। अनि जाडो पनि थियो, अनि त्यही भएर म अल्छी लागेर गइनँ। अनि हिजो पनि भनिरहेको थिएँ, अनि हिजो चाहिँ फेरि अलिकति ढिला भयो क्या म घरमा काम गरेर सघाउन, अनि त्यही भएर गइनँ हिजो पनि। अनि आज चाहिँ खासै काम छैन भनौँ न, सकिसक्यो कामहरू। अनि अब चाहिँ म आफै नै साथीलाई भेट्न जाँदैछु। ल यहाँ म चाहिँ साथीकोमा आएको, डान्स गरेर रहेछ। यहाँ चाहिँ सबैजना के भन्छ देउसी खेलिराख्नु भएको छ लिम्बू भाषाबाट। म पनि यहाँ हल्का सघाइरहेको छु मामाहरूलाई। मामाहरू चाहिँ यहाँ समूहबाट खेल्न आउनु भएको रहेछ। हजुर हजुर मसँग छ। अनि म चाहिँ साथीहरूकोबाट गएर आइसकेको छु। देउसी खेल्न गएको थिएँ, तर तिनीहरूको घरमा डान्स मात्रै भयो, अनि म नाचेर नाचेर आइसकेँ। जाने हो भाउजू मामाहरूलाई सघाउन?
कहाँ?
लारिङ्गे खेल्न समूहबाट आउनु भएको अरे 3 नम्बरको। भाँडाकुँडा किन्नलाई रे, एक ठाउँ गएर सघाएर आउने हो त।
जाने भने
तपाईँ र म अस्ति गएको छैन, अब आज गयौँ जाउँ न मामाहरूसँग। ल आज चाहिँ भाउजू र म चाहिँ मामाहरूलाई सघाउनलाई जाँदैछौँ है देउसी खेल्न। यहाँ चाहिँ मामाहरूको चाहिँ मैले एकछिन भिडियो लिन्छु।
खै फोन?
इधर हे। ल अब हामी चाहिँ मान्छेकोमा गएर खेलिसी खिच्दै जानेछु। लारिङ्गे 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 लु लारिङ्गे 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 लारिङ्गे। फाइनली गाइस हामी चाहिँ मामाहरूलाई हेल्प गरेर देउसी खेलेर आइसक्यौँ। भाउजू र म चाहिँ यहाँ रातभरि चाहिँ अब। अनि आज चाहिँ हामी यहाँ देउसी खेल्न जाँदै 4-5 ठाउँ चाहिँ गएर देउसी चाहिँ खेल्यौँ, तर एकदम ढाड र खुट्टा चाहिँ दुख्यो। ढाड पनि दुख्ने, खुट्टा पनि दुख्ने, उभिएर घुम्दा घुम्दा रिङ्गटा पनि लाग्ने, प्लस आँखा नि पोलिरहेको थियो, अनि पुरै आवाज पनि घाँटी पनि दुखिरहेछ। अनि भाउजू र म चाहिँ यहाँ तातो पानी खाँदै बसिरहेको छौँ। यस्तै छ हाम्रो चाहिँ आज जेस रमाइलो भयो। भाउजू, अनि आज हामी देउसी खेल्न चाहिँ गयौँ होइन, अनि तपाईँलाई चाहिँ कस्तो फिल भयो देउसी खेल्न?
एकदम रमाइलो लाग्यो।
अनि
त्यसपछि ढाडहरू पनि दुख्यो, खुट्टा नि दुख्यो, तर पनि हामीलाई एकदम रमाइलो महसुस भयो।
ढाडहरू रमाइलो चाहिँ भयो, इन्जोय गऱ्यौँ।
इन्जोय गऱ्यौँ।
गाउँमा आएर कति पछि हामीले देउसी खेल्यौँ।
धेरै दिनपछि अब अर्को वर्ष नि यसरी नै रमाइलो गर्नुपर्छ, खुसी लाग्यो।
ल ल धन्यवाद तपाईँलाई।
हस्, मेरो त अनुहार
12 बजिसकेको छ, हाम्रो चाहिँ यहाँ 12 बजिसकेको छ। अनि हामी चाहिँ यहाँ अहिले एकछिन यहाँ टिकटक हेरिरहेको छौँ। अनि अब चाहिँ हामी चाहिँ सुत्ने क्रममा छौँ।
यसरी लाइट हालौँ।
यति भन्दै मेरो भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। Bye bye.